हिजो मसँग जोडिएको कुरा र कोशी प्रदेशको उद्योग कृषि मन्त्रालयसँग जोडिएको कुराहरू अहिले बाहिर आइरहँदाखेरि खास यसको सत्य तथ्य कुरा म के कुरा राख्न चाहन्छु। र वास्तवमा उहाँको साउन 26 गते चाहिँ सरुवाको निर्णय भयो र त्यसपछि 28 गते चाहिँ उहाँलाई रमाना बुझ्न भनेर सिस्टममा उहाँ आफै चाहिँ उद्योग कृषि सहकारी मन्त्रालयको प्रमुख भएको हुनाले उहाँलाई सिस्टममा रवाना पत्र आयो। त्यस पछाडि उहाँले फेरि लामो समय नरही त्यतिकै उहाँ चाहिँ मेरो बुझाइमा उहाँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय सिंहदरबारको सहसचिवको रूपमा उहाँ सरुवा हुनुभयो। सरुवा हुँदै गर्दाखेरि र उहाँ सहसचिवको रूपमा सरुवा भइसकेपछि उहाँले फेरि 13 गते चाहिँ कोशी प्रदेशमा मुख्यमन्त्री कार्यालयमा रहने गरी उहाँ प्रदेश सचिव बन्नुभयो। तर प्रदेश सचिव बन्दै गर्दाखेरि 26 गतेसम्मदेखि 13 गतेसम्म चाहिँ हाम्रो मन्त्रालय उद्योग कृषि सहकारी मन्त्रालयको गाडी, चालक, क्वार्टर सबै उहाँले उपयोग गर्दै आउनुभयो, बाहिर बाहिर हिँड्नुभयो। मसँग नभेटेको लगभग मलाई लाग्छ 20 देखि 25 दिन भयो। र त्यो हिसाबले उहाँ कोशी प्रदेशको मुख्यमन्त्री कार्यालयको एउटा सचिव भएर आउँदै गर्दाखेरि उद्योग कृषि सहकारीको मन्त्रालयको उहाँ सचिव कामकाजको रूपमा अहिलेसम्म खटिएको छैन। त्यो हिसाबले भोलि पत्रकार साथीहरूले, आम नागरिकले तपाईँको पूर्व सचिवले चढेको गाडी, चालक र क्वार्टरहरू कस्तो अवस्थामा छ भन्ने हिसाबले मेरो विभागको र मेरो मातहतमा रहेको कार्यालयहरू त्यहाँ कर्मचारी सुशासन कायमको हिसाबले पनि मैले जवाबदेही हुनुपर्छ। त्यो हिसाबले मैले त्यहाँ चाहिँ हाम्रो जिन्सी शाखा छ र जिन्सी शाखामा गाडीको चाबीहरू राख्ने गरिन्छ र त्यहाँ चालकलाई चाहिँ फिर्ता त्यहाँ जिन्सी शाखा मार्फत उहाँलाई बोलाएर गाडी बोलाएर चाहिँ उहाँलाई चाहिँ चाबी त्यहाँ बुझाएर गाडी पनि हाम्रो मन्त्रालय परिसरभित्र राखिएको अवस्था हो। र कर्मचारीलाई सुशासन कायम गर्नलाई उहाँहरूलाई एउटा सेवाको हिसाबले सधैँ चाहिँ अब अलिकति चुस्त दुरुस्त सेवाको लागि हामीले जहिले उहाँलाई निर्देशन दिने गरिन्थ्यो। तर कर्मचारीसँग मेरो कुनै पनि किसिमको पूर्वाग्रही ढङ्ग राख्न र त्यसमा विशुद्ध तरिकाले हेर्ने चलन मात्रै छ। त्यो हिसाबले हिजो जुन खालको कुराहरू आयो त्यो कुरा सत्यमा आधारित छैन, तथ्यमा आधारित छैन। किनभने उहाँ अहिले कोशी प्रदेशको प्रदेश सचिव र मुख्यमन्त्री कार्यालयमा रहनु भएको छ र उहाँ त्यहाँ रहँदै गर्दा सायद मलाई चालक फिर्ता आयो जस्तो लाग्यो। त्यसैले उहाँ अहिले मुख्यमन्त्री कार्यालयको सचिव हो। त्यो हिसाबले मुख्यमन्त्री कार्यालयको सचिव रहँदै गर्दाखेरि उद्योग कृषि सहकारी मन्त्रालयको गाडीहरू दुरुपयोग गर्न पाइन्न भन्ने हिसाबले सुशासन कायम गर्नको लागि मात्रै फिर्ता बोलाएको, अरू त्यसमा कुनै पूर्वाग्रही ढङ्ग पनि छैन। र हामीले हेर्ने दृष्टिकोण, कर्मचारीले हेर्ने दृष्टिकोण सधैँ सदा एउटै किसिमको हुन्छ भन्न चाहन्छु।